प्रकाश सुवेदीज्यूको नेतृत्वमा आज विभिन्न दुखी पीडितहरूलाई राहत वितरण हुँदैछ।
हाम्रो यो जन आन्दोलनमा घाइते भएका व्यक्तिहरूको लागि पनि राहत आयो रे भन्ने,
एकदम खुसी कुरा हो। नेपालमा तपाईँको जनयुद्ध घाइते अशक्तहरूको लागि पनि एउटा है माया गर्ने दया गर्ने रहेछन् भन्ने कुरा आज प्रश्न देखाएको छ। किन हेममाया फाउन्डेसन नेपालका संयोजक आदरणीय हेम थापा दाजु, माया थापाहरूले पठाउनु भएको संयुक्त सहयोगबाट विभिन्न दाजुभाइहरूले पठाएको सहयोगबाट आज राहत वितरण गर्दै हुनुहुन्छ उहाँले। र म पनि वैशाखी टेकेर उहाँहरूको नेतृत्वमा म पनि सामेल भएर जुन आएको जुन अवस्था छ।
कतिजनालाई राहत दियो?
अब यहाँ घाइतेहरूको लागि चाहिँ 8 जनाको यो भयो र अन्य ठाउँमा कलङ्कीहरूको लागि भोलि छ र यहाँ धेरै छन्, 100-150 जनालाई कार्यक्रम जारी छ र अब अहिले फेरि भक्तपुर जडीबुटीतिर गएर यो कार्यक्रम समाप्त हुन्छ र भोलिको दिनमा जारी रहिरहन्छ। रजपट तपाईँको प्रकाश सुवेदीको नेतृत्वको कार्यक्रम जारी हुन्छ। अब आउने दिनहरूमा उहाँको राहत वितरण गर्ने कार्यक्रम जारी भएको भएछ। म पनि अगाडि बढेको छु भइसकेँ।
खास त यो काम सरकारले गर्नुपर्ने होइन र?
सरकारको दायित्व हो, सरकार तेल लगाएर बसेको छ, सरकार मन्त्री परिषद चेन्ज गराएर जुन बसेको अवस्था छ। केपी खड्काले के काम त? जनतालाई छारो हाल्ने, भाषण गर्ने, उहाँको तपाईँको चाहिँ भिपी बालुवाटारभित्रै बसेर स्वयं भवनहरू निर्माण गर्ने, शिलान्यास गर्ने उहाँहरूको त्यो काम हो। जनताप्रति उहाँलाई माया दया केही छैन। म त तपाईँको राज्यको दायित्व हो, तर राज्यले गर्दैन। राज्यको आश गरेर बस्छ भने जनताहरू भोकै मर्छन्। ल हेर्नुहोस्, त्यस कारणले गर्दा राज्यप्रति हामीलाई कुन छ, राज्यलाई त हामी खबरदार गर्छौँ। राज्यले राखौँ जनताको कर खाएर चाहिँ मन एकदम चाहिँ भुँडी ढाडेर बसिरहेको छन्। यी फटाहरूलाई हामी घोक्रे ठ्याक लगाएर हामी बाहिर निकाल्छौँ। अब हामी जनता सही भएर बस्दैनौँ। जनआन्दोलन घाइते अपाङ्ग अशक्त देशव्यापी सबैजना उत्रे अगाडि बढ्यो बढ्यो। यस्ता राष्ट्रघातीहरूलाई किन हामी राख्ने? यस्ता फटाहरूलाई चाहिँ भारतीय दलालका भारतीय चेलाहरूलाई ल्याएर मन्त्री बनाएको छन्, उप प्रधानमन्त्री बनाएको छन्। यो तरिका यो राम्रो होइन नि।
नरराज सर, अनि यो छ नि, अब राज्यले यो जिम्मा लिएन भने अब जिम्मा कसले लिने त नागरिकको जिम्मा?
यो बेला हो त। ए बाबा, तपाईँको जिम्मा लिँदैन। अब हामी ठेगान लगाउँछौँ, हामी अगाडि बढ्छौँ, हामी छोड्दैनौँ कुनै जोसुकै होस्। यस्ता माइकल लालहरू जस्ता हामी हजारौँ उत्र्यौँ, हामी लाखौँ। अब जनताहरू सचेत भएर यस्ता फटाहरूलाई त निकाल्नै पर्छ। हेर्नुहोस्, अब योभन्दा तपाईँको चाहिँ अब वन मन्त्री भएका पूर्व मन्त्री आले भन्ने आले मगरले हेर्नुहोस्, मन्त्रीबाट बाहिर आइसकेको छ, अहिले उसको घरमा सेना राखिरहेको छ। यो राम्रो कुरा, यो सबै राज्यको दमन गरिरहेको छ क्या। यो एकदम दमन तरिकाले यो गरिरहेको छ। यो भने त पूर्व मन्त्रीहरूलाई पनि त गार्ड चाहियो नि त, है होइन भन्नु यो होइन। अब हामी अगाडि बढ्छौँ। अब त्यो आले मगरको घरमा ताल चलाउनलाई म नरनाथ गौतम जाँदैछु त्यहाँनिर।
होइन, सुरक्षा निकायको कुरा गर्नुभयो तपाईँले, भिआइपी भिपिआइपीको बारेमा त सरकारले त पहिल्यै कटौती गरिसक्यो होइन र सुरक्षा निकायहरूलाई सुझाव त दिइसक्यो, लेटर त पठाइसक्यो त।
सबै यो सबै छैन। सूचना दिएर हावा कुरा नगर्नु, सूचना दिएको भरमा हुन्न, कार्यान्वयन गर्न सक्नु पऱ्यो नि। तपाईँहरू कहाँ जानुहुन्छ, कुन दुलामा हुन्छ पत्रकार महोदयहरू?
त्यो त लेखेको अनि विज्ञप्ति जारी गरिसकेको छ, सरकारले विज्ञप्ति जारी गरिसकेको छ।
हजुर, कहाँको जारी गरेर एउटा देखावटी हो। यो सबै कोठे बैठक मिटिङले हुनेवाला छैन। आम जनतामा चाहिँ यो मिटिङ हो है भनेर जनता मार्फत खुलाउनु त पऱ्यो नि। राज्यको मान्छे जनताको करबाट खालेर, जनताको करबाट पालेर जथाभावी बोल्ने, जनतालाई भ्रम बनाउने काम गरिरहेछ। अब जनआन्दोलन घाइतेहरू सबै अगाडि बढ्छ। वैशाखीले ठोकेर म निकाल्छु यिनीहरू सबै बालुवाटारबाट, सिंहदरबारबाट घोक्रे ठ्याक लगाएर निकालेर अब जनताको जनादेश सरकार बनाउनको लागि म अगाडि बढेको छु। अरू केही छ सोध्नेको लागि ल भन्नुहोस्।
उप प्रधानमन्त्री यो राजेन्द्र महतोले
यो त फटा भारतीय दलाल हो। यसले त के छ भने देश टुक्राउनु पर्छ। अब देशलाई चाहिँ
बहुराष्ट्र बनाइसक्यो,
प्रदेश प्रदेश छुट्याएर अलग अलग बनाउनु पर्छ भनेर यस्ता कुराहरू प्रतिक्रिया दिएछ।
होइन, यस्तो
यो फटालाई अब हामी त्यहाँ सत्ताबाट निकाल्छौँ, घोक्रे ठ्याक लगाएर भारतीय कुम्लो लुगा फाटो बोकेर त आफ्नोतिर जान्छ।
कहिले निकाल्नुहुन्छ?
उसले बोलेका अभिव्यक्तिहरूलाई उसले सच्याइसक्यो, अनि त्यो सच्याएर मात्र माफी पाइन्छ त।
यस्ता फटा सच्याएर मिल्दैन र यस सच्याएर मिल्दैन। योभन्दा अगाडि राष्ट्रवादको कुरा गर्ने, अहिले खोक्रो रहेछ भन्ने कुरा प्रश्न भयो। सबै खड्का ओलीको गल्ती छ। खड्का ओली गयो, सक्यो, पतन साफ भयो। अब केपी खड्का ओलीलाई हामी मान्दैनौँ प्रधानमन्त्री। यो देशमा प्रधानमन्त्री पनि छैन। यो देशमा प्रधानमन्त्री भएको भए आज त्यस्ता फटा भारतीय दलाललाई नियुक्ति गरेर राख्छ, यो राम्रो होइन। अब देशव्यापी जनताहरू सचेत हुनुपर्छ। यस्ता दलाली फटाहरूलाई अब राख्नु पनि हुन्न। यो भारतको दलाल चोर फटा हो, यो चुतिया हो यो तपाईँको चाहिँ केपी ओली। यो केपी ओलीले त अब हेर्दै जान्न, अब देशलाई सफा बनाउँदैछ। हेर्नुहोस्, आमा देशको आमा बेच्ने हो यो केपी ओली भनेको, आमा बेच्ने हो यो। आमा बेच्नेहरूलाई हामी राख्दैनौँ। किन आमा बेच्ने भनेर यो धरतीलाई बेचेछ। धरती तपाईँ बारम्बार प्रत्येक अन्य देशलाई दिइरहेछ भने ऊ चुप्पा लाएर तपाईँको चाहिँ कानमा रुया खाँदेर, मुखमा टेप लगाएर, साउने चस्मा लगाएर बालुवाटारमा रबैया गरिरहेछ। अनि हामी किन चुप लाग्ने? यो देशको अब जनताको आवाज हामी अगाडि बढाउँ, छोड्दैनौँ अब हामी यस्ता राष्ट्रघातीहरूलाई।
तपाईँहरू बोल्ने मात्रै काम नगर्ने के हो यस्तो?
ए कति बोलेको छु, काम पनि भएको छ। सरिता गिरी जस्तालाई हामी ठेका लगाउने मान्छे। तपाईँ भाव कुरा नगर्नु, फोहोरलाल कुरा नगर्नु, मैले भनेको छु।
खै त राजेन्द्र महतोको पुतला जलायो,
अब हामी जलाउँछौँ, अस्ति पनि जलाएको, अब जलाउँछौँ, अब अहिले जलाउँछौँ।
कहिले जलाउनुहुन्छ?
अहिले तुरन्त केही समय पछाडि पुतला जलो, अब छोड्दैनौँ यस्ता राजेन्द्र महतो जस्तो गरिरहेको छ।
तपाईँले अस्ति भन्नुभयो, खै त गर्ने भएको छैन।
तपाईँ कुन बेलामा हुन्छ, कहाँनिर हुन्छ? क्यामेरा त्यसरी आउनु पऱ्यो नि, विभिन्न ठाउँमा आउनु पऱ्यो।
तपाईँ हिजो अस्ति केपी ओली जिन्दाबाद भन्नुहुन्थ्यो।
ए बाबा, जिन्दाबाद त राम्रो कुनै काम गरेको थियो जिन्दाबाद भन्छ, अहिले त एकदम फटा काम गर्यो नि त उसले, त्यसलाई किन जिन्दाबाद? त्यसलाई अब त त्यसलाई बहिष्कार गर्ने हो।
नागरिकता विधेयक ल्याएर 80 लाख भारतीय
हो त्यही हो, त्यही भएर नागरिकता विधेयक यस्ता फटा काम गरेको छ उसलाई हामी मान्ने राम्रो मान्छौँ?
तपाईँहरू मान्नुहुन्न त्यस।
मान्दैनौँ हामी कदापि।
अब के गर्नुहुन्छ?
अब हामी जनआन्दोलन गरेर एकदम एकदम नयाँ सरकार गठन गर्छौँ हामी।
अनि होइन, नरनाथजीलाई एउटा कुरा सोधेँ मैले।
जनताको भावना आकाङ्क्षा बुझ्ने समृद्ध नेपाल सुखी नेपाली बनाउनुको लागि यस्ता नेताहरू हामीलाई आवश्यकता छ।
नरनाथजी, अहिले नरनाथजीलाई चाहिँ युट्युबतिर फेसबुकतिर एकदम अब भाइरलको रूपमा चाहिँ लिइरहेको छ। अनि तपाईँले दिनुभएका जुन जति पनि अभिव्यक्तिहरू छ, अभिव्यक्ति सुन्दाखेरि चाहिँ अब काहीँ कतै चाहिँ प्रशासनले चाहिँ अलिकति हस्तक्षेप गर्ने हो कि केही अलिकति तपाईँलाई केही थ्रेटिङहरू आउने हो कि, यसमा के छ तपाईँलाई?
ए बाबा नरनाथ, कुनै तपाईँको मलाई केही नाप्दैन, प्रहरीले लगेर त्यो 2 दिन राख्ने भोलिपल्ट निकालिहाल्छ, केही नापिँदैन। हामी देश र राष्ट्रको लागि एक थोपो मेरो रगत हुन्जेल म अगाडि बढ्छु, गोली खान पनि तयार छु म। यस्तो भएर अगाडि बढ्नु पर्यो क्या, यहाँ फोकटलाल कुरा नगर्नु तपाईँ।
होइन, कहिले बैशाखी डन भनेर चाहिँ बैशाखीलाई चाहिँ हतियार बनाएर देखाउनुहुन्छ होइन?
बैशाखी डन तपाईँले बनाउनु भएको, म चाहिँ बैशाखी समाजसेवी, म राष्ट्र जनताको छोरा हो। म जस्तो भएर स्वयं चाहिँ आम दाजुभाइ तथा दिदीबहिनीलाई भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, एकदम दम्मका साथ अगाडि बढ्नुपर्छ। अनि यो देशका चाहिँ गुन्डा भ्रष्टाचारी बलात्कारीहरूलाई ठेगान लगाउनलाई अब हामी नयाँ सिराबाट नयाँ युवाहरूलाई चाहिँ अब देशमा सामेल गर्नुपर्छ। देशको राज्यको कुर्सीमा अब नयाँ युवाहरूलाई चाहिँ त्यहाँ कुर्सीमा पुर्याउने अनि जनादेशको सरकार बनाएर समृद्ध नेपाल सुखी नेपाली बनाउनुतिर हाम्रो त्यो लक्ष्य छ। यो लक्ष्यको लागि तपाईँले चुकाउनु मिल्दैन, अगाडि बढ्नुहोस्। पत्रकारहरूको दायित्व हो, हाम्रो पनि दायित्व हो, देशव्यापी सबैको दायित्व हो। म त्यो भन्न चाहन्छु, यो अनुरोध त्यही छ। हेर्नुहोस्
नरनाथजी, अब यो चुरे दोहन एउटा विधेयक ल्याएको छ,
हजुर, ए चुरे दहन यस्ता प्रचण्ड नायक प्रधानमन्त्री हुन्जेल चुरे भावर जोगाएको थिए, अब केपी खड्का ओली आयो चुरेलाई ध्वस्त बनाउँदैछ। यो फटा, यो काहीँ नभएको यो दलाल, यो तपाईँको केपी खड्का ओली, यिनलाई अब यो तपाईँ जनताले माया दया गरेर किडनी हालेको थियौँ, अब त्यो किडनी पनि खुसिँदैछ उसको। अब हेर्दै हेर्दै जान्नु,
चुरेको सबै ढुङ्गा बालुवा त बिहारमा गयो।
यही त भने त सबै आफ्नो खानी आदि इत्यादि देशका धरतीका भए जति सबै अन्य देशलाई वितरण गर्दैछ, यो राम्रो कुरा होइन नि त। यही कुराले गर्दा तपाईँ हामी सबै जाऊ न, किन चुप लाएर भन्नुहुन्छ? घर घरमा जानु पर्यो, तपाईँहरूले जनताको सबैको चाहिँ आवाज निकाल्नु लिनु पर्यो। के गर्दैछ खड्के ओलीले, के गर्दैछ, देश कता जाँदैछ, के हुँदैछ? आज लाखौँ पीडितहरू सडक पीडितमा छन्। अब हामीले सडक पीडितमा चाहिँ पीडितहरू छैन भनेर खोक्रो नारा लगाइरहेको छ। केपी ओलीलाई यहाँ ल्याउनु पर्यो क्या, यो पछाडि रात वितरण गरेको ठाउँमा केपी ओलीलाई यहाँ घिसारेर ल्याउँ त अनि बुझ्छ क्या जनता कस्तो छ, कुन हिसाबले बसिरहेको छन्, कुन समस्यामा रहेछन् भने केपी ओलीले बुझेको छैन। खालि तपाईँ जनताको कर खाएर बसेको छ, आफ्नै सालोलाई मेयर बनाएको छ, फटा यो काहीँ नभएको यो चाहिँ यो काम नलाग्ने यो तपाईँको चाहिँ 14 वर्ष जेल बसेर यस्तै सिकेर आएको छ कि यो फटाले। यस्तो फटालाई हामी राख्दैनौँ, मान्दैनौँ। यो प्रधानमन्त्री छैन त्यसमा। अब हामी नयाँ प्रधानमन्त्री बनाउँछौँ, कुलमान घिसिङ जस्तोलाई नियुक्ति गर्नुपर्छ, पूर्व आइजिपी सर्वेन्द्र खनाल जस्तोलाई ल्याउनुपर्छ, प्रकाश सुवेदीहरू जस्तोलाई हामीले ल्यायौँ भने आवश्यक यो देशले काँचुली फेर्छ र युवाहरूको लागि रोजगार आदि इत्यादि सम्पूर्ण व्यवस्था हुन्छ।
अब होइन, अन्तिममा हाम्रो प्रकाश सुवेदी सरलाई के भन्नुहुन्छ? रजपट कार्यक्रम सञ्चालक
एकदम उहाँलाई धेरै धेरै लाखौँ लाख धन्यवाद, एकदम शुभकामना र सय हजारौँ चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूकोबाट उहाँहरूलाई मेरो तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना। अब आउने दिनमा तपाईँ अगाडि बढ्नुहोस् प्रकाश सुवेदीज्यू, त्यसको लागि नरनाथ गौतम अगाडि छ, ढुक्क हुनुहोस्, गोली खानुको लागि तयार छ, तपाईँ अगाडि बढ्नुपर्छ। अब तपाईँहरू जस्ताले चाहिँ निस्वार्थ ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू जस्तालाई चाहिँ हामी यो देशमा यो राज्यको सत्ता कुर्सीको लागि तपाईँहरू जस्तो आवश्यकता छ। त्यसको लागि नरनाथ गौतम तपाईँहरूको लागि हर दिन हर रात 24 घन्टाको लागि साथ दिनेछ र तपाईँहरू जस्ता पत्रकार निष्ठा भावनाका पत्रकार हुनुहुन्छ, तपाईँहरूलाई साथ दिनुको लागि नरनाथ गौतम बैशाखी लिएर अगाडि बढेछ। यति मान्दैन भने बैशाखीले हानेर यी किडनी लगाएको किडनी पनि झारिदिनुको लागि म तयार छु। एकदम त्यही हो, एकदम धेरै धेरै धन्यवाद।
नरनाथ गौतमजी, धन्यवाद है।
म जस्तो एउटा जनआन्दोलन घाइते नरनाथ गौतमलाई समय दिनुभयो, धेरै धेरै मुरी मुरी धन्यवाद। तपाईँहरू अगाडि बढ्नुहोस्, म त अगाडि बढेँ।